लाबा शाखा दा नाखा नागा रागा राबा। हामी सबैजना एकछिन अन्य भाषा बोल्दै रेखा दा ना नाखा नागा नागा रागा दा ना राबा यामन्दा लाबा शाखा दा नाखा नागा नागा रागा दा राजा। म आज यहाँ अगाडिबाट तपाईँको बिमारीहरूलाई, तपाईँको समस्यालाई म डाँड्छु, तपाईँलाई छोडेर जान्छ आज। त्यो रहँदैन, किनभने गुड न्युज हामीले पाइसकेको छौँ। गुड फ्राइडेको दिनमा गुड न्युज प्रभुले हामीलाई दिनको लागि आज यो मण्डलीमा ल्याउनु भएको छ। हामी विश्वास गर्दै अनि जुन कुरा मैले तपाईँलाई बताएँ आज, त्यही कुरा अनुसार हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। प्रभु, यो जति पनि बिमारी, यो रोग समस्या छ, यिनीहरू मेरो भाग होइनन्। ओ गरिबी मेरो भाग होइन, समस्या मेरो भाग होइन, ओ अर्काले मेरो पैसा लुट्ने मेरो भाग होइन भन्दै प्रभुसँग हामी एकछिन प्रार्थना गर्नेछौँ। ओ मेरो परिवार अशान्तिमा छ, यो मेरो भाग होइन। मेरो परिवार आज ओ एकदमै भनेको नटेर्ने गरिबीमा छ, यो मेरो भाग होइन भन्दै परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ। शाखा रागा ना राबा मामान्दा राबा शाखा दा नाखा नागा रागा दा ना राबा। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। Right now, right now, right now, right now, right now. येशूको नाममा हामी आगोलाई रिलिज गर्छौँ। येशूको नाममा हामी आगोलाई रिलिज गर्छौँ। आगो, आगो सबैले डाँट्न सुरु गर्नुहोस्। ओ तपाईँहरूको समस्यालाई, तपाईँको बिमारीहरूलाई, तपाईँको जे पनि छन् सबैकोलाई डाँट्न सुरु गर्नुहोस्। येशूको नाममा आज हामी डाँट्दछौँ हरेक बिमारीलाई। ओ जहाँ जहाँ तपाईँको बिमारी छ त्यो स्थानमा हात राख्नु, तपाईँको बिमारी आज जानेछ येशूको नाममा। जाऊ, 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 जाऊ। सेके रेगे दे रेबे रे खाना रागा ना राबा मन्दा लाबा शाखा दाना खाना गा रागा राबा। जाऊ, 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 जाऊ। हरेक बिमारीहरू जाऊ, हरेक रोगहरू जाऊ। हामी कमान्ड गर्छौँ आज येशू मसीहको समर्थित नाउँमा, येशू ख्रिस्टको जीवित नाममा हरेक बिमारीहरू जाऊ, बिमारीहरू जाऊ येशूको नाममा। राइट now हरेक बिमारीहरू निको हुनको लागि कमान्ड गर्छु। अनलाइन हेर्नेहरू पनि निको भइजाउन् अहिले येशू मसीहको समर्थी नाउँमा। हर बिमारीहरू जाऊ, कमान्ड गर्छु। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारीहरू जाऊ ख्रिस्ट येशूको नाउँमा। पाइल्स बिमारीहरू जाऊ येशूको नाउँमा। पथरी जाऊ येशूको नाउँमा। सुगर, बीपी, थाइराइडका बिमारीहरू जाऊ येशूको नाउँमा। घाँटीका समस्याहरू जाऊ येशूको नाउँमा। गुङ्गोपनको आत्माहरू जाऊ, अन्धोपनको आत्माहरू निस्कि आँखाबाट आउट येशू मसीहको समर्थी नाउँमा। ओ यसै समय कानका बहिरापनहरू जाऊ येशू मसीहको समर्थी नाउँमा। हामी डाँट्दछौँ, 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 येशूको नाममा डाँट्दछौँ। यसै समय मुटुको बिमारीहरू जाऊ ख्रिस्ट येशूको नाउँमा। ओ रेखा दाबा बन्द गर्भहरू खुली जा येशूको नाउँमा। शाखा रागा ना राबा बा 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 नाखा राबा। Fire, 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 fire. Holy गोस्टको fire, Holi गोस्टको fire, Holi गोस्टको fire, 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 fire. जाऊ, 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 जाऊ। अधिकार छैन हर बिमारीहरू कमान्ड गर्छु। माइग्रेनका बिमारीहरू कमान्ड गर्छु। डिप्रेसनका बिमारी कमान्ड गर्छु, निस्के येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। रेखे टेके या बा दाना बा इब्राजे दे दे इब्राजे खेले आमा सोरा गादाना मासे। राइट now जाऊ, डाँट्दछु हरेक बिमारीहरूलाई, हरेक बिमारीहरूलाई म डाँट्दछु येशू मसीहको समर्थी नाउँमा। हरेक समस्यालाई म डाँट्दछु येशू मसीहको समर्थी नाउँमा। जतिजनामाथि आज आर्थिक समस्याहरू छ, नासरत येशूको नाउँमा येशूको गरिबीले खतम भएर जा येशूको नाउँमा, येशूको नाउँमा। येशूको गरिबीले हरेक आर्थिक सम्बन्धी भएका समस्याहरू आज हामी पैतालामुनि खुट्टामुनि कुल्चिन्छौँ येशूको नाउँमा। अहिले राइट now ओ हरेकको आर्थिक ढोकाहरू खोलियोस् येशूको नाउँमा। यो 2082 नयाँ सालमा हरेकको आर्थिक मेरो परमेश्वर 3 गुणा बढ्ने गरेर दिनुहोस् येशूको नाममा हामी प्रार्थना गर्छौँ। ओ व्यवस्था 28:7 अनुसार दुष्ट आत्माहरू एउटा बाटो भएर आएका थिए, 7वटा बाटो भएर भागुन् येशूको नाउँमा। रेखे दे आखा ना बासाखा रागादा रेगा दाना राबामा मन्दा लाबा शाखा दाना बा। जाओ, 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 जाओ। कमान्ड गर्छौँ आज हरेक समस्यालाई हामी डाँट्दछौँ येशू मसीहको समर्थी नाउँमा, येशूको नाममा, येशूको नाममा, येशूको नाउँमा। ओ नशामा भएकाहरूलाई डाँट्दछौँ हामी। उहाँहरूको परिवार कोही नशामा छ भने अनलाइन हेर्नेहरू यहाँ हुनेहरू येशूको नाममा नशाका आत्माहरू जाओ। नशालु पदार्थ गराउने दुष्ट आत्माहरू हामी डाँट्दछौँ, बाँध्दछौँ येशू मसीहको समर्थी नाउँमा। ओ कसैको घर परिवारमा झैझगडा छ, बुढाबुढीमा मेल मिलापको आत्मा छैन, प्रेम छैन, राइट now हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि परेको छ। अशान्ति निस्के, अशान्ति निस्के, अशान्ति निस्के। तेरो अधिकार कति पनि छैन। येशूको नाउँमा हामी डाँट्दछौँ तँलाई, निस्केर जा जा। शाखा राखा नागा रा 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 गा ना रा बा सेखे रे दे रे दे रे बा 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 मन्दा ला बा शाखा तना रा बा या मन्दा ना बा शाखा। ओ रेगे देगे आगा नागा ना खाना गा लगा रा बा। जाओ, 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 जाओ। हामी कमान्ड गर्छौँ, निस्केर जाओ। ठाउँ खाली गरौँ, ठाउँ खाली गरौँ येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। अहिले राइट now जतिजना देश विदेश जानको लागि मेरो परमेश्वर भिजाहरू एप्लाई गरेका छन्, अहिलेसम्म आएको छैन। ओ यो 2082मा बेस्ट कन्ट्रीमा जाउन् येशूको नाममा हामी प्रार्थना गर्छौँ। ओ येशूको नाममा नयाँ साल सुरु भइसक्यो, नयाँ जीवन सुरु भइसक्यो। येशूको नाममा हामी घोषणा गर्छौँ, येशूको नाममा हामी घोषणा गर्छौँ। प्रभु ओ यस, त्यो नदी बगाउनुहोस्, नदी, अभिषेकको नदी, आशिषको नदी येशूको नाउँमा। ओ येशूको नाममा हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ असम्भवलाई सम्भव पार्ने परमेश्वर। यशायाह 43:19 भन्छ प्रभु तपाईँले साँच्चै पवित्र आत्माको फायर मण्डलीमा नयाँ काम गर्दै हुनुहुन्छ। येशूको नाममा हामी घोषणा गर्छौँ प्रभु। ओ येशूको नाममा यशायाह 43:19 अनुसार मरुभूमिमा बाटो निकाल्ने परमेश्वर, रुखो जमिनमा खोला बगाउने परमेश्वर तपाईँ यो मण्डलीमा बगाउँदै हुनुहुन्छ येशूको नाममा, येशूको नाममा। राखा नागा दागा ना बासाका दाना गाना गाना दाना बैया मासाका तरबा। जाओ जाओ जाओ, हामी डाँट्दछौँ हर किसिमको समस्याहरूलाई, हामी डाँट्दछौँ हर किसिमका बिमारीहरूलाई येशूको नाउँमा। ओ येशूको नाममा, येशूको नाममा हामीलाई निको पार्ने कोर्राको चोट उहाँमाथि परेको छ, उहाँको चोटद्वारा हामी निको भएको छौँ। बिमारीहरू जाऊ येशूको नाममा, जाओ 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 जाओ। हामी हुकुम गर्छौँ, आज हामी हुकुम गर्छौँ। ऋणका आत्माहरूलाई हामी डाँट्दछौँ, जतिजनाको ऋणहरू छ हामी डाँट्दछौँ येशूको नाममा। जतिजनाको पैसाहरू लर फसाइदिएको छ दुष्ट आत्माले, ओ तपाईँहरू चिन्ता लिन पर्दैन, सबैले मनमा नै हामी भन्नेछौँ। ओ जतिजनाको पैसा फँसिएको छ ध्यान दिएर सुन्नुहोस्, प्रभुले भन्नुहुन्छ आफ्नो वचनमा हितोपदेश 10:22 परम प्रभुको आशिषले नै धन सम्पत्ति आउँछ येशूको नाउँमा। लेखिएको वचन अनुसार तपाईँको पैसा आज आओस् in the name of Jesus, in the name of Jesus. आजै ढोकाहरू खोलियोस्, किनभने लेखिएको छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ। परमप्रभुको इच्छाले हुने कुरा हो। ओ अनि परमप्रभुले त्यो आशीर्वाद पनि हामीलाई ख्रिस्ट येशूमा एपिसी 1:3 अनुसार उहाँले स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूमा उहाँले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। ओ घोषणा गर्न सुरु गर्नुहोस् आजदेखि तपाईँको जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ येशूको नाममा, येशूको नाममा। हामी हरेक कुरा ओ जो शैतान उडाउँछ हामी डाँट्दछौँ येशूको नाममा, येशूको नाममा। ओ कतिजनाको जीवनमा काम गर्ने दुष्ट आत्माहरू, कतिको जीवनमा काम गर्ने दुष्ट आत्मा, बिमारी हाल्ने दुष्ट आत्मा हामी तल डाँट्दछौँ, निस्केर जाऊ येशूको नाममा। शाखा रा बा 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 बा। यो नयाँ सालमा हाम्रो यो जीवन नयाँ हुनेछ येशूको नाममा हामी घोषणा गर्छौँ। नयाँ सालमा मण्डली नयाँ भएर अगाडि बढ्नेछ येशूको नाममा घोषणा गर्छौँ। नयाँ सालमा मण्डली आत्मिक लेभलमा बढ्नेछ घोषणा गर्छौँ। नयाँ सालमा मण्डलीको आर्थिक बढ्नेछ हामी घोषणा गर्छौँ। मण्डलीमा हामी सबैजना शान्तिको जीवन जिउनेछौँ घोषणा गर्छौँ। नयाँ सालमा चङ्गाई हामीले ग्रहण गर्नेछौँ घोषणा गर्छौँ येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। प्रभु अरू कुरा हामीलाई थाहा छैन, तर तपाईँको वचन जिउँदो छ अनि तपाईँको वचनमा जे लेखिएको छ त्यो पुरा हुनबाट कसैले छेक्न सक्दैन। तपाईँमाथि भरोसा गर्छ मेरो परमेश्वर। खोल्नुहोस् ढोकाहरूलाई येशूको नाममा। यो नयाँ साल येशूको नाममा साँच्चै नै ओ मण्डली चट्टानमा खडा हुने साल हामी घोषणा गर्छौँ प्रभु, किनभने तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, म मेरो मण्डलीलाई चट्टानमा स्थापना गर्नेछु र त्यो माथि नरकका ढोकाहरू प्रबल हुन पाउने छैन। पवित्र आत्माको फायर मण्डली दियारबासीमा चट्टानमा स्थापना हुनेछ। हामी घोषणा गर्छौँ येशूको नाउँमा, यो मण्डलीमा नरकका ढोकाहरू प्रबल हुन पाउने छैन येशूको नाउँमा। हामी घोषणा गर्छौँ येशूको नाउँमा, यो मण्डली उन्नतिमा जानेछ प्रभु, मण्डली परिवार उन्नतिमा जानेछ घोषणा गर्छौँ प्रभु, किनभने तपाईँ हामीसँग हुनुहुन्छ, हामी विश्वास गर्छौँ प्रभु। तपाईँले मृत्युलाई हराएर पाताललाई प्रभु, तपाईँले पातालका ती ढोकाका ती साँचाहरू, ती चाबीहरू तपाईँ लिएर आज आफूसँग राख्नुभएको छ। त्यो कारणले त्यो हाम्रो भाग होइन, हाम्रो भाग होइन मेरो परमेश्वर। हाम्रो जति पनि हामीले दण्ड भोग्नुपर्ने थियो तपाईँले भोगेर सकिसक्नु भएको छ मेरो परमेश्वर। आज हामी त्यो कुरा आजाद भइसकेका छौँ। हामी घोषणा गर्छौँ येशूको नाममा हामी घोषणा। धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ।
किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।